गरिन्छ भन्नुभयो, गर्नुहुन्छ गर्छौँ भन्नुभयो, एक नम्बरमा लेख्नुहुन्छ लेख्छौँ भन्नुभयो। सदनको पहिलो बैठकमा माफी माग्नुहुन्छ, माग्नुहुन्छ, हामी माग्छौँ भन्नुहुन्छ, हामीले त मगायौँ माफी। तपाईँ आबद्ध त्यो पार्टीले माग्छ कि माग्दैन माफी? तपाईँको पार्टी सभापतिले माफी माग्नुहुन्छ कि माग्नुहुन्न? तपाईँको कमरेडको पार्टी अध्यक्षले माफी माग्नुहुन्छ कि माग्नुहुन्न? त्यो तपाईँको कुरा हो। तर हामी जहाँनिर उभिएका छौँ नि त्यहाँ छलफल हुन्छ। अब भोलि पनि गर्ने कुरामा चाहे विश्वकर्माका सुनचाँदीका कुरा हो, चाहे आरामका कुरा हो, चाहे दमाईका टेलरका कुरा हो, चाहे छाला जुत्ताको कुरा हो, हामी नेतृत्वको सरकार रहन्जेलसम्म सिंहदरबारले गर्नुपर्ने कामको जिम्मा लिन हामी तयार छौँ। के गर्नुपर्ने हामीले, तर तपाईँले हामीलाई सुझाव दिनुहोस्। गर्ने विषय के हो? अब यहीँबाट पनि विश्वकर्मा समुदायका विशेष गरी सुनचाँदी व्यवसायका साथीहरूलाई छिटोभन्दा छिटो चाहिँ एकचोटि बसौँ, मैले पनि भनिरहेको छु, भोलि पर्सि नै एकचोटि बसेर तपाईँको समस्याको विषय के हो त्यहाँभित्र। अहिले सानो सङ्ख्यामा सुनचाँदीको व्यवसाय गरिरहेका साना मझौला खालका व्यवसायीहरू विस्थापित हुनुपर्ने अवस्था छ बजारमा। लालमा सुन बेच्नेहरूलाई गाह्रो छ त्यहाँभित्र, किलोमा सुन बेच्नेलाई त केही गाह्रो छैन, क्विन्टलमा सुन बेच्नेलाई त केही गाह्रो छैन, तर तोलामा लालमा सुन बेच्नेलाई त्यहाँ सङ्कट परेको छ। त्यहाँभित्र अप्ठ्यारो परेको छ। साना व्यवसायीहरूलाई अप्ठ्यारो परेको छ। त्यो भन्दै गर्दा त्यो व्यवसाय छोडेर भाग्ने होइन। सबै सुनचाँदी व्यवसायले भएभरको लगानी गर्नुहोस्, राज्यले त्यसको जिम्मा लिन्छ, राज्यले जिम्मा लिन्छ। त्यसको त्यो जिम्मा ल्याउन लगाउने जिम्मा पनि त्यो हाम्रो हो। व्यवसायीहरू कोही पनि आत्तिनु पर्दैन। जे जे भयो हिजो अब कसको सरकार थियो के थियो तपाईँहरूले बुझ्नु भएको छ। व्यवसायीहरूको संरक्षण हुन्छ। दलित समुदायको सन्दर्भमा राज्यबाट कुनै पनि खालको त्रुटि हुँदैन, भएका त्रुटिहरू सरसर्न लगाइन्छ, माफी माग्न लगाइन्छ। अझै यसलाई राम्रो गर्ने कुरामा त्यसको जिम्मा लिएर हिँड्न हामी तयार भएर आएका छौँ। म यहाँहरू सबैजनालाई हृदयदेखि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैले धन्यवाद मात्रै भनेर मिठो मात्रै कुरा गरियो भने सुगर बढ्दै जान्छ। कहिलेकाहीँ कसैले तितो कुरा पनि गरिदिनुपर्छ, भालो कुरा पनि गरिदिनुपर्छ। त्यो सुन्दाखेरि फेरि अलिकति होइन कि भने जस्तो लाग्छ, तर अलिक पर गएपछि यो रहेछ भन्ने हुन्छ। कोहीले कोहीले बोलिदिनुपर्छ, कोहीले कोहीले बिरालो घाँटीमा त घन्टी बाँधिदिनु पर्यो। घन्टी कसले बाँधिदिने भन्दा अहिले घन्टीको जिम्मा त हामीले लगाएका छौँ।